राष्ट्रपतिको कदमप्रति जो विरोध गरिराखेका छन् यो देशको नागरिक हुनै सक्दैनन्। यदि साँच्चीकै यो देशको नागरिक हुन् भने एक हात सिन्दुर एक हात नागरिकताको विधेयक विषयलाई सच्याउनको लागि, परिमार्जन गर्नको लागि राष्ट्रपतिले जुन जुन कार्य गर्नुभएको छ तिनीहरूले विरोध गर्नुहुने थिएन। यो पनि सच्याएर ल्याऊ, छिटो हाम्रो नागरिकता देऊ भन्ने दबाब अर्कै किसिमको हुन्थ्यो। तर यो विधेयक फिर्ता भयो, त्यसको विरोधमा पुतला दहन गर्नु, के अरे आगजानी गर्नु, चक्काजाम गर्नु भनेको यिनीहरू हाम्रो देशलाई सिक्किमीकरण फिजीकरण गर्ने तत्परता छन्, पक्कै पनि कुनै देशबाट परिचालित छन्।
अब नागरिकता विधेयकको बारेमा नेकपा एमालेका सांसद भीम रावल, तपाईँ लगायतका केही सांसदहरूले विरोध गरे पनि अब धेरैले चाहिँ मौन समर्थन गरेको जस्तो पनि देखियो होइन?
मौन समर्थन त होइन नि, हामी 33 जना सांसदहरू संशोधन हालेका थियौँ, 56 जना सांसदहरू हामीले त्यो विषयमा आफ्नो विरोध प्रकट गऱ्यौँ त्यो भित्र। अनि यदि मौन समर्थन भइदिएको भए हामी हुन्छ भन्थ्यौँ नि, किन हुन्न भन्यौँ? यो कुरा पनि तटस्थ त हामी तटस्थ कसरी हुन्छ?
तटस्थ बसेको देखियो नि होइन?
हामी आफ्नो कुरा राखेका छौँ, हुन्न भनेर विरोध गराइरहेछौँ भनेपछि त्यसलाई के मान्ने? त्यो संशोधन हालिसकेपछि त समितिमा पठाउनु पर्थ्यो नि, सदनैबाट रातारात पास गर्नुपर्ने कारण के? प्रचण्ड त्यही दिन के भन्छ भारतबाट आउनु र त्यही दिन विधेयक पास गर्नु भनेको त राम्रो कुरा होइन नि। कुनै पनि उनीले भारतसँग सम्झौता गरेर ल्याए कि यो कुरा आम नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ। विदेशीको इसारामा पाँच दलीय गठबन्धन र आज तिनीहरू सिट बाँडफाँड गरिराखेका छन्। विदेशीले भने अनुसार तिनीहरूको निर्वाचन जित्नेछन् र भोलिको भविष्य यो देश अन्धकारमा धकेलिनेको लागि तिनीहरू यो देशभित्र हस्तक्षेप गर्नको लागि तिनीहरूको रणनीतिको साथ तिनीहरूले पाँच दलीय बन्छ कि छ दलीय बन्छ कि आठ दलीय बन्छ त्यो अब बन्दै जान्छ। तिनीहरूको कुरा पनि हामी सुनिराखेका छौँ। तर एमालेसँग डराएकै कारणले गर्दाखेरि तिनीहरूले एक्लै प्रतिस्पर्धा गर्न हिम्मत नभएर तिनीहरूले पाँच दलीय गठबन्धन बन्दैछन्। हामी एमाले काफी छ, एक्लै पनि भिड्न तयार छ।
राष्ट्रपति कार्यालय एउटा स्वतन्त्र निकाय हो होइन? तर यहाँ उहाँले अब राष्ट्रपतिज्यूले नागरिकता विधेयक फिर्ता पठाइसके पछाडि उहाँलाई एमालेसँग जोडेर पनि विभिन्न खालका टीका टिप्पणीहरू यति बेला भइरहेका छन्।
अब यो चाहिँ गलत हो। हिजोको दिनमा पनि त तिनीहरूले हाम्रो पार्टीले हाम्रो नेकपा एमाले सरकारमा हुँदाखेरि अध्यादेश ल्याउँदाखेरि, किनकि अध्यादेश सम्बन्धी कुनै ऊ छैन, उहाँलाई अधिकार दिएको छैन। अनि उहाँले जस्ताको तस्तै उहाँले जस्तै दल सम्बन्धी अध्यादेश, अनि त्यसपछि उहाँ दोस्रो पटक यही पाँच दलीय गठबन्धन हाम्रो पार्टी पनि फुटियो, चोइटियो त्यही अध्यादेशकै कारण। यदि उहाँ हाम्रो पार्टीको भइदिएको भए हाम्रो दललाई चोइटिने किसिमको किन अध्यादेशलाई स्वीकृति दिनुहुन्थ्यो? यो कुरा पनि उहाँहरूले हेक्का राख्नुपर्ने जरुरी छ। वास्तवमा राष्ट्रपतिज्यूलाई म सम्मान गर्न चाहन्छु, उहाँलाई धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। आज उहाँले यो नेपाल राष्ट्रले एउटा आमा पाएको छ, त्यसको लागि हामीले आम नेपाली जनताहरूले यसको विषयमा उहाँलाई धन्यवाद र सम्मान व्यक्त गर्न पर्दछ। र यो विषय के हो भने नागरिकता भनेको देशको एउटा कडी हो, देशको मेरुदण्ड हो। त्यसकारणले उहाँले जहाँ त्रुटि भएको छ त्यो त्रुटिलाई सच्याउनको लागि यसलाई परिमार्जन गरेर बृहत छलफल गरेर सबै नेपाली जनताहरूको भावनालाई समेट्ने गरी फेरि फेरि यही नागरिकताको सवाल पटक पटक नउठोस् भन्ने उद्देश्यले उहाँले चाहिँ एकचोटि प्रतिनिधि सभामा फेरि रिटर्न पठाउनु भएको छ।
अब जुन जुन बुँदाहरू तपाईँहरूले संशोधन गर्नुपर्छ भन्दै आउनु भएको छ, खास गरी वैवाहिक अङ्गीकृत नागरिकताको विषय जुन छ होइन, त्यो प्रतिनिधि सभामा फिर्ता आइसके पछाडि अब त्यो संशोधन हुन्छ होला त?
अब फेरि संशोधन भएन भने त जनताले उसलाई संशोधन गर्न बाध्यता पार्नुपर्छ। अब कुनै पनि यस्तो मुलुक छैन एक हात सिन्दुर एक हात नागरिकता दिने प्रावधान कुनै पनि खोजेर ल्याइदिए हुन्छ। हामीले कानुनलाई एउटा देशको जुन कडीलाई हामीले राजनीतिकरण गर्नु हुँदैन, राजनीतिक राज्यलाई दुई भागमा बाँड्नु हुँदैन। देशका हामी सबै नेपाली जनताहरू हौँ। म भन्न चाहन्छु जस्तै आज विभाजित पार्न खोजेको छ यो पाँच दलीय गठबन्धन, राजनीतिक डाउमा अहिले नागरिकतालाई बजारीकरण गर्न खोजिराखेको सन्दर्भमा हामी पाएका छौँ। त्यसकारणले देशलाई दुर्घटनामा पुर्याउने गरी कुनै पनि कानुन बन्नु हुँदैन। राज्यको संरक्षण गर्नको लागि चाहिँ हामीले कानुन निर्माण गर्नुपर्छ र यो विषयमा चाहिँ राष्ट्रिय सहमतिबाट नागरिकता जस्तो विषय राष्ट्रिय सहमति खोजेर राष्ट्रिय सहमतिबाट पारित गर्नुपर्छ। नेपाली जनताहरू कोही पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मूल्य मान्यताको साथ हामीले हाम्रो कुरा राख्दै आइराखेका छौँ र अब फेरि पनि हामी बृहत त्यो विषयमा छलफल गर्नेछौँ, भाग लिनेछौँ र हामीले हाम्रो देशको हितमा हुने गरी नागरिकता विधेयक पास गर्नेछौँ।
राष्ट्रपति कार्यालय एउटा स्वतन्त्र निकाय हो होइन, तर यहाँ उहाँले अब राष्ट्रपतिज्यूले नागरिकता विधेयक फिर्ता पठाइसके पछाडि उहाँलाई एमालेसँग जोडेर पनि विभिन्न खालका टीका टिप्पणीहरू यति बेला भइरहेका छन्।
अब यो चाहिँ गलत हो। हिजोको दिनमा पनि त तिनीहरूले हाम्रो पार्टीले हाम्रो नेकपा एमाले सरकारमा हुँदाखेरि अध्यादेश ल्याउँदाखेरि, किनकि अध्यादेश सम्बन्धी कुनै ऊ छैन, उहाँलाई अधिकार दिएको छैन। अनि उहाँले जस्ताको तस्तै उहाँले जस्तै दल सम्बन्धी अध्यादेश, अनि त्यसपछि उहाँ दोस्रो पटक यही पाँच दलीय गठबन्धन हाम्रो पार्टी पनि फुटियो, चोइटियो त्यही अध्यादेशकै कारण। यदि उहाँ हाम्रो पार्टीको भइदिएको भए हाम्रो दललाई चोइटिने किसिमको किन अध्यादेशलाई स्वीकृति दिनुहुन्थ्यो? यो कुरा पनि उहाँहरूले हेक्का राख्नुपर्ने जरुरी छ,
जुन अब खास गरी मध्य प्रदेशमा नागरिकताविहीन 5 लाख युवाहरू छन् भनिएको छ, उनीहरूले नागरिकताविहीन सङ्घर्ष समिति बनाएर पनि आन्दोलन गरिरहेका छन्।
देखाउनु पर्यो।
खासमा तिनीहरू चाहिँ को हुन् भन्नुहुन्छ तपाईँ?
मैले त अब तिनीहरू यदि राष्ट्रपतिको कदमप्रति जो विरोध गरिराखेका छन् यो देशको नागरिक हुनै सक्दैनन्। यदि साँच्चीकै यो देशको नागरिक हुन् भने एक हात सिन्दुर एक हात नागरिकताको विधेयक विषयलाई सच्याउनको लागि, परिमार्जन गर्नको लागि राष्ट्रपतिले जुन जुन कार्य गर्नुभएको छ तिनीहरूले विरोध गर्नुहुने थिएन। यो पनि सच्याएर ल्याऊ, छिटो हाम्रो नागरिकता देऊ भन्ने दबाब अर्कै किसिमको हुन्थ्यो। तर यो विधेयक फिर्ता भयो, त्यसको विरोधमा पुतला दहन गर्नु, के अरे आगजानी गर्नु, चक्काजाम गर्नु भनेको यिनीहरू हाम्रो देशलाई सिक्किमीकरण फिजीकरण गर्ने तत्परता छन्, पक्कै पनि कुनै देशबाट परिचालित छन् भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने जरुरी छ।
अब नागरिकता विधेयकको बारेमा नेकपा एमालेका सांसद भीम रावल, तपाईँ लगायतका केही सांसदहरूले विरोध गरे पनि अब धेरैले चाहिँ मौन समर्थन गरेको जस्तो पनि देखियो होइन?
मौन समर्थन त होइन नि, हामी 33 जना सांसदहरू संशोधन हालेका थियौँ, 56 जना सांसदहरू हामीले त्यो विषयमा आफ्नो विरोध प्रकट गऱ्यौँ त्यो भित्र। अनि यदि मौन समर्थन भइदिएको भए हामी हुन्छ भन्थ्यौँ नि, किन हुन्न भन्यौँ? यो कुरा पनि तटस्थ त हामी तटस्थ कसरी हुन्छ?
तटस्थ बसेको देखियो नि होइन?
हामी आफ्नो कुरा राखेका छौँ, हुन्न भनेर विरोध गराइरहेछौँ भनेपछि त्यसलाई के मान्ने? त्यो संशोधन हालिसकेपछि त समितिमा पठाउनु पर्थ्यो नि, सदनैबाट रातारात पास गर्नुपर्ने कारण के? प्रचण्ड त्यही दिन के भन्छ भारतबाट आउनु र त्यही दिन विधेयक पास गर्नु भनेको त राम्रो कुरा होइन नि। कुनै पनि उनीले भारतसँग सम्झौता गरेर ल्याए कि यो कुरा आम नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ।
अब थोरै निर्वाचनको विषयमा पनि कुरा गरौँ। अहिलेको गठबन्धनले आगामी निर्वाचनमा पनि अब निरन्तरता गठबन्धनलाई दिने र अगाडि बढ्ने भन्ने खालको सहमति भएको छ र सिट बाँडफाँडको पनि छलफल यति बेला भइरहेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी त जसरी अगाडि बढिरहेछौँ त्यसरी अगाडि बढ्ने हो।
अब राप्रपासँग तपाईँहरूको पनि हुनसक्छ साँठगाँठ?
अब मलाई थाहा छैन त्यो विषयमा। अब पार्टीको निर्णय पछि के हुन्छ, केन्द्रीय कमिटीबाट के निर्णय पारित हुन्छ, त्यो पछिको कुरा मलाई थाहा छैन। र अहिलेको कुरा सन्दर्भमा गर्नुहुन्छ भने हामी नेकपा एमालेसँग डराएर पाँच दलीय गठबन्धन बनेका छौँ। यो के हो भनेपछि यो देशलाई लुट्नको लागि विदेशीको इसारामा पाँच दलीय गठबन्धन र आज तिनीहरू सिट बाँडफाँड गरिराखेका छन्। विदेशीले भने अनुसार तिनीहरूको निर्वाचन जित्नेछन् र भोलिको भविष्य यो देश अन्धकारमा धकेलिनेको लागि तिनीहरू यो देशभित्र हस्तक्षेप गर्नको लागि तिनीहरूको रणनीतिको साथ तिनीहरूले पाँच दलीय बन्छ कि छ दलीय बन्छ कि आठ दलीय बन्छ त्यो अब बन्दै जान्छ। तिनीहरूको कुरा पनि हामी सुनिराखेका छौँ। तर एमालेसँग डराएकै कारणले गर्दाखेरि तिनीहरूले एक्लै प्रतिस्पर्धा गर्न हिम्मत नभएर तिनीहरूले पाँच दलीय गठबन्धन बन्दैछन्। हामी एमाले काफी छ, एक्लै पनि भिड्न तयार छ।
जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूसँग पनि भेट गर्नुभयो तपाईँको पार्टी अध्यक्षले भन्ने
भेट अब राष्ट्रिय नेता हुन्, राष्ट्रपिता हुन्, राष्ट्र संरक्षक हुन्, राष्ट्र संवाहक हुन्। तपाईँ हामी गए पनि त हामीसँग भेट्नुहुन्छ नि। अनि ऊ पनि कुनै पार्टीको लिडर हो, भेट्दैमा के उनीहरूसँग काया पलटै भयो भन्ने कुरा हुन्छ?
चुनावी तालमेल हुन सक्छ कि भन्ने आशंका गरिएको छ क्या अहिले?
मलाई त्यो थाहा छैन। अब भाइ हामी बिट मारौँ।
निर्वाचनकै कुरा गरौँ होइन, निर्वाचनको मिति सरकारले घोषणा गरिसकेको छ।
हजुर,
अब आगामी कार्यकालको लागि के सोच्नु भएको छ तपाईँले?
होइन, निर्वाचन सरकारले तोक्नुभयो, यो त एकदम घोषित मितिमै गर्ने भन्ने कुरामा स्वागत र सम्मान गर्न चाहन्छु। आगामी कार्ययोजना चाहिँ अब हामीले पार्टीले कसरी हिजोको एउटा पोजिसनमा छ त्यो पोजिसनलाई कायम गर्ने, त्यो विरासतलाई कायम गरी जानुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ।
तैपनि अब टिकट पायो भने लड्छु भन्नुभयो अघि अनौपचारिक कुरा गर्दा होइन?
ए हजुर,
तपाईँले काभ्रेली जनताको मन जित्नु भएको छ, त्यहाँको जनताको आशा अपेक्षा अनुसार काम गर्नुभएको छ भने पार्टीले पनि सम्मान गर्ला नि तपाईँको।
होइन, पार्टीले नै हामीलाई टिकट दिने हो र पार्टीले नै त्यहाँ चाहिँ म त एउटा पात्र हो, त्यसकारण पार्टीले मैले गरेको काम चाहिँ छुट्टै हुने र पार्टीले गरेको काम छुट्टै हुने होइन। पार्टी भएको कारणले म जोड्या हो, त्यसकारण मैले कति मन जित्ने काम गरेँ कति गरेन भन्ने कुरा चाहिँ पार्टीको जिम्मेवारी र पार्टीले गरेको कामले नै मेरो मूल्याङ्कन हुन्छ। त्यसो भएको हुनाले पार्टी काभ्रेमा निरन्तर जनताको बिचमा हुनुहुन्छ, दुःख र सुखको बिचमा पार्टी नेकपा एमाले काभ्रेमा हुनुहुन्छ र मैले पनि त्यसलाई डाइरेक्ट र इन्डाइरेक्ट ढङ्गले मैले आफ्नो तर्फबाट काम गरिरहेको छु, मैले सघाइरहेको छु। त्यसो भएको हुनाले मैले निर्वाचनको बेला म जाँदाखेरि त्यो पाहुना हुने, निर्वाचनको बेला जाँदाखेरि मौसमी राजनीति हो भन्ने कुराको म तर्क राख्दिनँ। त्यसो भएको हुनाले लामो समयदेखि हामी लोकतान्त्रिक आन्दोलनमा छौँ, पार्टीको आन्दोलनमा छौँ, पार्टी प्राप्तिको समाजवादी दिशाको आन्दोलनमा छौँ। त्यसो भएको हुनाले जनताले त्यो ढङ्गले विश्वास गर्नुहुन्छ भन्ने कुरामा हामीले पनि लागिरहेको छ र पार्टीले हामीलाई टिकट दिने सन्दर्भमा अरू पार्टीभन्दा हामी सक्षम छौँ र पार्टीका बिचमा प्रतिस्पर्धा हुँदाखेरि पनि हामीलाई जनताले विजय गर्नुहुन्छ भन्ने कुराको चाहिँ पूर्ण विश्वास पनि लिएको छु।
अब 5 दलीय गठबन्धन छ, अझ बढाउने कुरा पनि भइरहेछ होइन? यसले गर्दा समस्या हुने हो कि तपाईँहरूलाई?
यस्तो हो, के अरे गठबन्धन भन्ने कुरो त स्वार्थको गठबन्धन हो, कसरी सरकार टिकाउने कसरी सत्ता टिकाउने भन्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यो गठबन्धनको न लक्ष्य छ न दिशा छ, के जस्तो लाग्दैन। त्यसो भएको हुनाले गठबन्धन भोलि कायम नै हुन्छ भन्ने कुरा पनि विश्वास छैन। तर हिजो हामी वाम गठबन्धन थियो, तर वाम गठबन्धन भएर जानुपर्छ भन्ने कोणबाट चाहिँ त्यो भित्रको गठबन्धन पनि हो कि जस्तो लाग्छ मलाई।
अब जस्तो तपाईँहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनाव एकता गर्ने भन्ने कुरा पनि भइरहेको छ, तपाईँहरूको चाहना चाहिँ के हो? हामी एक्लै पनि चुनाव लड्न सक्छौँ भन्ने तपाईँहरूले दाबी त गर्दै आउनुभएको छ।
होइन, नेकपा एमाले त एउटा के अरे चाहिँ सिङ्गो एउटा शक्ति हो होइन, जनताले विश्वास गर्नेको पार्टी हो। त्यसो भएको हुनाले कोहीसँग लड्नुपर्छ मिल्नुपर्छ भन्ने कुराको सहायक कार्य मात्र हो। त्यसो भएको हुनाले हाम्रो छुट्टै एउटा जनताको बिचमा एउटा पहिचान छ। त्यसो हुनाले अब यो 5 गठबन्धन होस् 10 गठबन्धन होस् विषय होस्, हामी एक्लै नै तयारी गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पार्टीको स्पिड छ, त्यो स्पिड नै राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ।
जस्तो पछिल्लो समयमा अब स्वतन्त्रहरूप्रति पनि नागरिकहरू आकर्षित हुन थालेका छन्, एक किसिमको जनलहर देखिन थालेको छ। अब परम्परागत दलहरू तपाईँहरू जुन हुनुहुन्छ, परम्परागत दलहरूको चाहिँ अब औचित्य सकियो भन्ने खालका टीका टिप्पणीहरू पनि हुने गरेका छन् होइन?
होइन, यो परम्परागत भन्ने कुरा त यो सीमित आमुख व्यक्तिहरूको गैर तर्कहरू जस्तो मलाई लाग्छन्। तर राजनीतिक पार्टी त पार्टी नै हो, तर राजनीतिक पार्टीले चाहिँ हिजोको जस्तो चाहिँ एउटा परम्परावादी सोच, त्यो खालको मानसिकता, त्यो खालको चाहिँ एउटै वर्ग, एउटै जाति, एउटै अनुहारको व्यक्तिहरूलाई मात्रै टिकटको ठेक्का हुने, टिकट अनि त्यहाँको निर्वाचन कब्जा हुने र सधैँ त्यही व्यक्ति अनुहार मात्रै चुनाव लडिराखेको परम्पराले गर्दा चाहे त्यो पार्टीभित्रको पोजिसनमा होस्, चाहे जनताको बिचमा त्यो होस् र जनताको हरेक विकास समृद्धि सिचुएसन अनुसारको कामले गर्दा चाहिँ यो खालको चाहिँ जनताको बिचमा पनि एउटा नयाँ एउटा परिवर्तन भएको हो। त्यसकारण पार्टी परम्परावादी हुँदैनन् र इस्यु पार्टीले बोक्ने इस्यु पार्टीले समय सापेक्ष चाहिँ त्यो मुद्दा बोक्नुपर्छ। त्यस हुँदा हाम्रो पार्टी सधैँ गतिशील छन्, सधैँ हाम्रो पार्टी परिवर्तन चाहन्छ।
थोरै नागरिकता विधेयकको पनि कुरा गरौँ। अब राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको थियो, उहाँले फिर्ता पठाइदिनु भयो र यो विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू, चर्चा परिचर्चाहरू अहिले भइरहेको अवस्था छ। तपाईँहरूले विरोध गर्दै आउनुभएको थियो होइन? तपाईँ अब स्पष्ट धारणा चाहिँ के हो यो विषयमा तपाईँको?
होइन, हामी यस्तो होइन, स्पष्ट धारणा चाहिँ हाम्रो पार्टीको हामीले चाहिँ पार्लियामेन्टमा पनि बोलि नै सक्यो, हाम्रो त्यहाँबाट पनि तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ। अनि अलिकति यो चाहिँ विभेद हामीले लामो समय सङ्घर्ष गऱ्यौँ, विभेदको विरुद्ध होइन, जातको विरुद्ध, सामन्तवादको विरुद्ध, पुँजीवादको विरुद्ध भनेको, तर त्यो खालको परिवर्तन चाहिँ हामीले देखेनौँ।
एउटै आमाको कोखबाट जन्मेको सन्तानले चाहिँ नागरिकता नपाउने भन्ने यस्तो खालको चाहिँ देखेँ। तर अहिले जुन खालको चाहिँ हामीले पास बहुमतले पास विरोध गर्दा गर्दा पनि अब संसदीय अभ्यासमा बहुमतले पास त गरि नै हाल्छन्। राष्ट्रपतिज्यूले जुन ढङ्गले अहिले ल्याउनु भएको छ त्यसमा केही परिवर्तन गर्न आवश्यकतै थियो। त्यो आवश्यकता र नेपालको एउटा चाहिँ जियो पोलिटिक्स, जियो राजनीतिक भनौँ न, सबै जियो चाहिँ यो भौगोलिक बनोटको आधारले हामी चाहिँ एउटा ठुल्ठुला राष्ट्रको बिचमा पनि भएको कारणले राष्ट्रपतिज्यूले त्यो सबै कुराको चाहिँ अध्ययन अनुसन्धान, त्यो चाहिँ एउटा वस्तुगत तथ्यले उहाँले केही कुराहरू चेन्ज गरेर ल्याउनु पर्छ भन्ने कोणहरू ल्याउनु भयो। त्यो सम्मानजनक पनि छ। त्यसलाई धेरै राष्ट्रपति जस्तो व्यक्तिलाई, राष्ट्र प्रमुखलाई त्यति विवाद नगरिकन यो एउटा चाहिँ सहमति ढङ्गले नै यसलाई कन्क्लुजन गर्दा राम्रो हुन्छ भन्ने कुरा हो।